कविलाई श्रवण गर्नेछौँ। सन्तोष खनाल गोर्खा। अबको प्रतियोगी कवि सन्तोष खनाल गोर्खा।
धन्यवाद विप्लव सरज्यू। भर्खरै छन्द कविता सुनियो। मेरो कविता नमिठो पनि लाग्न सक्छ, तर मिठो बनाएर पढ्ने कोसिस गर्नेछु। सबैजनामा नमस्कार। मैले वाचन गर्ने कविताको नाम हो के छ के छैन। के छ के छैन। मसँग केही छैन, मसँग केही छैन, मसँग सब थोक छ। मसँग केही छैन, मसँग सब थोक छ। म युद्ध हारेको सिपाही झैँ रित्तो छु। म युद्ध हारेको सिपाही झैँ रित्तो छु, चिसो छु सुनसान रात जस्तो। भेलले बल्छी बगाएपछिको, भेलले बल्छी बगाएपछिको, आँधीले डुङ्गा पल्टाएपछिको माझी जिन्दगी, या भूकम्पले घर भत्काएपछिको, पहिरोले डाँडा काँडा सखा पारेपछिको दुःखद जिन्दगी बाँचे झैँ छु म। एक पाखो खसेको ओल्ड एज होमको कुनाबाट, एक पाखो खसेको ओल्ड एज होमको कुनाबाट रातमा चिसो सिरेटुले सेके झैँ मुटुमा सेकिरहन्छ तुइन तर्दा तर्दै खसेर बेपत्ता तीन सन्तानको याद। त्यस्तै पोलिरहन्छ, त्यस्तै पोलिरहन्छ फुटपाथमा गाडीले ठक्कर दिएर बितेकी अर्धाङ्गिनीको चित्कारले। छैनन् बिस्कुन टिप्ने भङ्गेरा आँगनमा, छैनन् बिस्कुन टिप्ने भङ्गेरा आँगनमा, छैनन् साँध मिच्ने छिमेकी, छैनन् बिस्कुन टिप्ने भङ्गेरा आँगनमा, छैनन् साँध मिच्ने छिमेकी। मेरो दुर्गतिमा रम्ने केही थान दुश्मनहरू, जग्गा दलालीबाट आर्जित अकुत सम्पत्तिको आडम्बर गर्ने आफन्तहरू, केही छैन मसँग। अचानक चेतनाको वैचारिक अन्तर्द्वन्द्वबाट, अचानक चेतनाको वैचारिक अन्तर्द्वन्द्वबाट दुई साम्राज्यमा विभाजित मनका टुक्राहरूमध्ये शान्त मनले अशान्त मनको साम्राज्यलाई बिस्तारै धकेलिदियो र सुस्त फुसफुसायो, छ नि मसँग, मसँग, मसँग गर्वित सगरमाथाको सिङ्गो छत्र छाया छ, मसँग गर्वित सगरमाथाको सिङ्गो छत्र छाया छ। गौतमले शान्ति दीप बालेको पवित्र बुद्ध भूमि छ। मसँग गर्वित सगरमाथाको सिङ्गो छत्र छाया छ। गौतमले शान्ति दीप बालेको पवित्र बुद्ध भूमि छ। देवभूमि मिथिला र पशुपति छन्। मेरो शिरमा संसारकै सुन्दर आफ्नै देश छ। मेरो शिरमा संसारकै सुन्दर आफ्नै देश छ र देशको काखमा छु म। मेरो शिरमा संसारकै सुन्दर आफ्नै देश छ र देशको काखमा छु म। मसँग सब थोक छ, मसँग सब थोक छ। धन्यवाद।